भर्‍याङ निर्माण सम्बन्धी जानकारी। भवन संरचना निर्माणमा अत्यन्तै संवेदनशील संरचनाहरूमध्ये हाम्रो घरमा हुने भर्‍याङ पनि एक हो। त्यसैले भर्‍याङ निर्माण गर्दा विशेष ख्याल पुर्याउनु पर्छ। सही विधि र स्वीकृत नक्सा पासबाट बनाइएको भर्‍याङले हामीलाई प्राकृतिक जोखिमहरू जस्तै भूकम्पबाट पनि बचाउने काम गर्दछ। आउनुहोस्, आज म तपाईहरूलाई यो भर्‍याङ निर्माण गर्दा हामीले ध्यान पुर्याउनु पर्ने कुराहरूको बारेमा जानकारी दिन गइरहेको छु। हामीले फर्मामाथि नै बसेर डन्डी बाँध्ने र ढलान गर्ने जस्ता कामहरू गर्नुपर्ने हुनाले हामीले भर्‍याङको फर्मा सही मजबुती र सही मोटाइको दिनुपर्दछ। साथै भर्‍याङको स्ल्याबलाई मजबुत टेकाहरूले अडाइएको पनि हुनुपर्दछ। भर्‍याङको डन्डी साइडमा देखाइएको जस्तै गरी तलको बिमदेखि माथिल्लो बिमसम्म राख्नुपर्दछ। भर्‍याङको माथिको डन्डी वा तलको डन्डी मोडिएको ठाउँबाट डन्डीको मोटाइको 60 गुणा वा लम्बाइको 1/3 भागमध्ये जुन चाहिँ बढी आउँछ त्यही नै राख्नुपर्दछ। भर्‍याङको मुख्य डन्डी 12 एमएम को हुन्छ भने अन्य डन्डीहरू 8 एमएम को प्रयोग गरिएको हुन्छ र डन्डीहरूको एक आपसको दूरी बढीमा 6 इन्ची राखिएको हुनुपर्दछ। भर्‍याङको सिँढी ढलान गर्दा कम्तीमा 10 एमएम मोटाइको नोज बार राख्नुपर्दछ भने नोज बारलाई 8 एमएम मोटाइको बाइन्डरले बाँध्नुपर्दछ। भने भर्‍याङमा सिँढी बनाउन इट्टाको प्रयोग पनि गर्न सकिन्छ। भर्‍याङको स्ल्याबको मोटाइ कम्तीमा 5 इन्चको हुनुपर्दछ र ल्यान्डिङमा बिम राख्नुपर्दछ जसको साइज 10 इन्च चौडाइ र 14 इन्च उचाइ भएको हुनुपर्दछ र कम्तीमा 6वटा 12 एमएम को डन्डी प्रयोग गर्नुपर्छ र रिङको डन्डी 8 एमएम को हुनुपर्दछ र रिङलाई 6-6 इन्चको दूरीमा चाहिँ राख्नुपर्दछ। भर्‍याङमा राखिने रेलिङको उचाइ कम्तीमा 3 फिटको हुनुपर्दछ भने भर्‍याङको एउटा फ्लाइटमा बढीमा 15वटा सिँढी मात्रै राख्नुपर्दछ, नत्र त्यो भर्‍याङको फङ्सनिङ त्यति राम्रो हुँदैन। सहज आवत जावतको लागि भर्‍याङको सिँढीबाट माथिको सिँढीको मुनिसम्मको उचाइ अर्थात् हेडरुम कम्तीमा 7 फिट हुनुपर्दछ। याद राख्नुहोस्, भर्‍याङको डन्डीमाथि ढलान गर्न मसला राख्नुभन्दा अगाडि नै 20 एमएम मोटाइ भएको कभर ब्लक अनिवार्य रूपमा प्रयोग गर्नुपर्दछ र भर्‍याङको तलको र माथिको जाली छुट्याउन जालीको बीच भागमा चेयर अनिवार्य रूपमा प्रयोग गर्नुपर्दछ। यी त भए भर्‍याङ बनाउँदाखेरि ध्यान दिनुपर्ने कुराहरू र यस्तै जानकारीमूलक भिडियोको लागि हाम्रो पेजलाई फलो गर्दै गर्नुहोला।